है दाजु,
भएन, साह्रो चाहिँ भएन।
कति राम्रो बारी रहेछ त।
अनि यो बारी जोतेको चाहिँ लाने हो त।
बारी जोतेको लानु पर्ला। दाजु त धमाधम हुनुहुँदो रहेछ। हजुर भोलि जाने है दाजु।
दिनमा जाँदा हुँदैन, छुट्टी मिल्दैन र।
हजुर होइन, हाम्रो त फिक्स हुन्छ, टिकटै फिक्स भइसकेको हुन्छ नि जाने आउने।
ए ल हेरै त बज्यो, हेरै त।
रातो गेडा छर्नुहुन्छ त, रातो मकै हो दाजु?
यो किनेको बिउ
रातो
ए स्पेसल हो कि क्या?
500 रुपियाँ किलोको।
500 रुपियाँ किलोको बिउ।
हेरै त, हेरै त, हेरै।
यहाँ त कति पाथी कति किलो लाग्दो हो? 20-25 किलो।
होइन, आधी चाहिँ यतैको छरेको लोकलै,
यो चाहिँ हाइब्रिड चाहिँ अर्को थोरै।
हाइब्रिड लोकल त
ल अब म चाहिँ भोलि गाउँ छोडेर जाँदैछु विदेश। परदेश जाँदाखेरि गाउँघरको यो अन्तिम चिनो है।
ल ल ल, धन्यवाद छ तपाईँलाई, सन्चो सुविधा होस्। ल ल
हजुर हजुरलाई पनि धेरै धेरै धन्यवाद आशिक दिनुभएकोमा।
ल ल ल, कोही कोही सुविधा आएको पराएको भेटाउनु पाइयो होइन।
हजुर फेरि आइहाल्छु नि। कति राम्रो गोरु रहेछ, ओहो हल मिलेको
मिलेको।
जोडी साह्रै मिलेको रहेछ है। ल सीताराम दाजु यता हात हल्लाइदिनु, बिउ छोडेर भए पनि म गएँ।
हो ल,
हो ल बाई। हस् हुन्छ, यस्तै हो, के गर्ने जिन्दगीमा।
यस्तै छ मेरो भाइ, के गर्नु,
भेट भयो खुसी।
बसौँ एक हप्ता जस्तो।
अब एक हप्तामा त म काठमाडौँ पुग्छु दाजु, एक हप्तामा त काठमाडौँ पुग्छु।
हजुर, अब काठमाडौँ पुगिहालिन्छ नि, के जानु हौ, आफ्नो घर गाउँ बसौँ हौ।
अनि के अरे जानु बित्तिकै टिकट मिल्दैन होला त।
होइन हाम्रो पहिले नै उतैबाट काटेर आएको हुन्छ,
हजुर,
उतैबाट फिक्स काटेर आइएको हुन्छ, त्यही भएर घाँस खाँदै रहेछ बिचरा। यो अलिकति कुइनेटोमा जोत्न चाहिँ अलिक एकछिन एकछिन होरा फर्काउनु पर्ने रहेछ नि।
आइज।
कति मिलेको हल रहेछ। यो कुखुरा चाहिँ किन पछि पछि आएको?
चोर्नुलाई भोलि पर्सि भले काँचरा खान्छ,
हजुर
त्यो रहिरहन्छ होइन, अकम्म हुँदो रहेछ नि।
हो त हो दाजु।
हो र भाइ।
त्यसले गर्दा बोका बाख्राको गरेर आएको थियो, बोका बाख्रा चाहिँ कहाँ कहाँ पुगेर कता भइसक्यो भागिसक्यो।
आज बाख्रा कता हो त दाजु?
हजुर, बाख्रा त बदुवा छ, केही छैन, नभ्याएर पातले सेउला नै हाल्नु भ्याइयो।
बाख्रा
आइज।
होइन नि।
बाख्रा खुर्सानी फेरि कहाँ पुग्छ, कहाँ पुग्छ?
ल लागेँ दाजु म, हस् भाइ, हस्
ल ल ल भाइ, ल फेरि भेट्नुपर्छ।
हुन्छ दाजु, हस् दाजु।
के अरे अलिकति जाँड खाएको पनि निकाले त भाइ।